नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. आज चाहिँ म अलि ढिलो ढिलो उपस्थित भइसकेको छु। हिजो पनि मैले भिडियो हाल्न पाइनँ युट्युबमा, किनभने म अलि सन्चो पनि थिएन, रुगा लगाइराखेको छ, चिसो एकदमै बढेको छ है। चिसोको कारणले गर्दा मलाई यसपालि चाहिँ महिनाको 3 चोटि रुगा लाग्ने भयो। त्यस कारणले आज चाहिँ म यसो युट्युबमा भिडियो हाल्न पर्यो भनेर म आइसकेको छु। आज चाहिँ म के कुरा लिएर आएको छु भने मान्छेहरूलाई चाहिँ पछिल्लो समय राम्रो कुरा भन्दा पनि नराम्रो कुराहरू चाहिँ धेरै हेर्ने, नराम्रो कुराहरू धेरै सुन्ने भएको छ है। त्यस्तै बानी परेको छ। मैले एउटा भिडियो टिकटकमा पनि हालेको थिएँ क्या आज मैले, त्यो चाहिँ अलिकति कमेडी पाराको हालेको, तर मैले के भन्छु भनेको के भन्दैछ भिडियो त भाइरल भइरहेछ है। तर जे होस् यति बुझेँ कि मान्छेलाई पोजिटिभ भन्दा पनि नेगेटिभ नै धेरै मन पराउने अनि मान्छेको जातलाई नेगेटिभतिर नै त्यो माइन्ड त्यस्तै हुने अनि त्यतै गएर अनि त्यही हेर्न रुचाउने अनि त्यही कुरालाई भाइरल गराइदिने होइन, त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दा सकेसम्म नराम्रो कुराहरू बाहिर ल्याउन नपरोस्, सकेसम्म नराम्रो कुराहरू अरूलाई सुनाउन नपरोस् होइन। सकेसम्म आफ्नो व्यक्तिगत कुराहरू, आफ्नो पर्सनल कुराहरू एकबाट अर्कोले नसुनोस्, थाहा नपाओस् भन्ने चाहिँ मेरो धारणा हो। त्यस कारणले गर्दा म पहिल्यैबाट नै त्यही भन्दै आएको मान्छे हो। झनै एकचोटि लडेको छोरी मान्छेलाई फेरि ऊ उठेर हिँड्न खोज्छ भने ओहो, त्यहाँनिर खुट्टा तान्नेहरू यति धेरै हुन्छ, यति धेरै हुन्छ कि ओहो यो त उठेर हिँड्न पो थाली, पहिले त लडेको थियो फेरि यो उठेर हिँड्न थाली भनेर फेरि उसलाई कसरी लडाउने होइन, कहाँनिर लडाउने, कहाँनिर यसलाई छुटाउने, कहाँनिर यसलाई फुटाउने भन्नेतिर नै लाग्छन् क्या। हामीले चाहिँ अब यस्ता कुराहरू है छोडिदिउँ, अब ऊ पनि त्यस्तै भयो म पनि त्यस्तै भयो भनेर छोड्ने होइन, उसलाई माफी दिने गऱ्यो भने चाहिँ झनै हेप्दो रहेछ क्या। उसलाई त त्यसले केही गर्न सकेन, मलाई के गर्छ यसले भन्ने खालको के, यसले आफ्नोलाई त केही गर्न सकेन, म त को नै हो र मलाई के गर्न सकिन्छ भन्ने खालको, त्यो खालको सोचहरू चाहिँ हुँदो रहेछ मान्छेमा भन्ने चाहिँ मैले फिल गरेँ होइन। त्यस कारणले तपाईँहरू चाहिँ त्यस्तो अन्यलमा नपर्नु होला। त्यो जुन कुराहरूले तपाईँलाई गिराउँछ, जुन कुराहरूले तपाईँले समाजमा उभिनलाई अलिकति खुट्टा तान्ने हुन्छ, त्यस्तो कुराहरूबाट चाहिँ परै बस्नु भन्न चाहन्छु। र मैले हिजोको दिनहरूमा पनि हिमेश र मेघाको कुरालाई लिएर होइन, उहाँहरूको छोटो छोटो भिडियो, छोटो फोटोहरू राखेर भिडियो बनाउँदा चाहिँ धेरैजना रिसाउनुहुन्थ्यो क्या। रिसाउनु पर्ने कारणै छैन क्या होइन। हिजो हिमेश र मेघालाई गाली गर्ने पनि तपाईँहरू नै हो है, अनि मेघालाई पनि तथनाम गाली गर्ने तपाईँहरू नै हो, हिमेशलाई गाली गर्ने पनि तपाईँहरू नै हो। मैले त कहिले नराम्रो भनेको पनि छैन, नराम्रो गरेको पनि छैन र मेरै भिडियो मार्फत पनि उहाँहरूलाई मैले नराम्रो कहिले भनेको छैन। सिर्फ मैले भन्दै आएको छु, राम्रो मिलेकै राम्रो होइन, छुटेको भन्दा जुटेकै राम्रो भन्दै आएको छु। अहिले त अब हिमेश मेघाको घर पनि बन्दैछ है, उहाँहरू घर बनाउने तर्खरमा हुनुहुन्छ। आज त मेघा पनि अब हिमेशको फर्ममा गएर भिडियो बनाइरहेको छ। यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो। यता हिमेश र मेघाको घर पनि बन्नेवाला छ, यो एकदमै खुसीको कुरा हो। अब छिटोभन्दा छिटो हिमेश र मेघाको घर बनेर नयाँ घरमा नयाँ दुलही भित्रिए जसरी मेघालाई भित्रिएको हामीले हेर्न पाओस्, यो हाम्रो एकदमै चाहना छ, एकदमै इच्छा छ। छिटोभन्दा छिटो यो घर बनाइसक्नु होला है हिमेश र मेघा। एकदमै हार्दिक शुभकामना, बेस्ट अफ लक है। र अर्को यता भर्खरै मात्रै विवाह बन्धनमा बाँधिएकी लेकाली मैच्याङ भनेर चिनिने कुनसाङको फेरि च्याङ्बा बिरामी भएर बिजोग छ बिचरा। भर्खरै भर्खरै बिहे भएको है, केही दिन मात्रै भएको छ विवाह बन्धनमा बाँधेको च्याङ्बा र मैच्याङको। अहिले फेरि च्याङ्बा बिरामी भएर बिचरा ज्वरोले सिकिस्त भएको छ। मैच्याङ च्याङ्बालाई चाहिँ राम्रोसँग केयर गर्नु होला है, यो जाडोमा चिसोले होला ज्वरो आएको। अब यो ज्वरो आएको बेलामा चाहिँ फेरि दोख हुन्छ अरे, ख्याल गर्नु होला है मैच्याङ। अब भर्खरै भर्खरै बिहे भएको छ होइन, त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ अलिअलि टेक केयर गर्नुपर्छ भन्न चाहन्छु। यहाँ पनि एकदमै जाडो छ, आफू त तातो पानी खाँदैछु। यहाँ त्यो रम पनि नपाइने अनि लोकल पनि नपाइने अनि हुस्की सुस्की अनि के के भन्छ यो के अरे brandy black label red label अनि के भन्छ अरे अनि नामै आएन हौ, रक्सी खान छोडेको त नाम पनि सबै बिर्सेछ बे। तातो रहेछ। अनि एकदमै चिसो बढेको छ होइन, जाडो छ। लेकाली मैच्याङ राम्रोसँग बस्नु होला मेरो बहिनी अनि ज्वाइँ, धेरै धेरै शुभकामना छ। अनि के अरे लेकाली मैच्याङ अहिले गाउँमै हुनुहुन्छ जस्तो लाग्थ्यो, गाउँमा हुनुहुन्छ कि बजारमा हुनुहुन्छ? यसो हाम्रो भिडियो हेर्नु भएको छ भने लाइक कमेन्ट गर्न आउनु होला। अब नेपालमा टिकटक, नेपालमा मात्र होइन विश्वमै टिकटक बन्द हुनेवाला छ। छिटो छिटो बन्द भयो भने त टिकटक हेर्नेहरू सब हाम्रो युट्युब च्यानल हेर्न आउँथ्यो होइन। टिकटक बनाएर के गर्नु, त्यहाँ पैसा आउँदैन के आउँदैन। युट्युबमा त हेऱ्यो भने पैसा आउँछ होइन, भ्युज अनुसार हो। त्यो सपना कहिले पुरा हुने होला? जिन्दगी अधुरै हुने भयो, सपना अधुरै हुने भयो, चाहना इच्छा सबै अधुरै अधुरो हुने भयो। कसरी पुरा गर्ने होला? हरेक कुराहरू अधुरो हुने भयो। हुन त जन्मिँदै अधुरो भएर जन्मिएको थियो है, त्यस कारणले गर्दा पनि होला। सो गाइज, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। अब यो छोनो टुप्पोको कुरा सुन्नको लागि भए पनि आगामी दिनहरूमा पनि आउँदै गर्नुहोला मेरो भिडियोतिर होइन, सुनिदिनु होला, लाइक कमेन्ट छोडिदिनु होला। केही भन्न मन लागेको छ भने भनिहाल्नु होइन, म त नराम्रो कमेन्ट त डिलिट हानिहाल्ने हो होइन, राम्रो कमेन्टहरू चाहिँ देखाउन राख्ने हो। त्यस कारणले गर्दा जे जे गर्न मन लाग्छ त्यही त्यही गर्नु, तर मेरो भिडियो हेर्न चाहिँ नबिर्सनु है guys. Bye bye, good night.
Thank you for watching.